हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल असार महिनाको 27 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 11 तारिक आज विश्व जनसङ्ख्या दिवस परेको छ। आषाढ शुक्ल पञ्चमी, नेपाल सम्वत 1144 दिल्ला थ्व पञ्चमी, पूर्व फाल्गुनी नक्षत्र, बालवकरण, वरियान योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। र बोलाउने नाम, चिनाको नाम मिथुन राशिबाट नै राखिदिनु राम्रो हुन्छ वा जन्मकालिक समयका आधारमा जुन राशिमा व्यक्ति जन्मन्छ त्यही राशिबाट बोलाउने नाम राखिदिनु राम्रो हुन्छ। किनभने बोलाउने नाम र चिनाको नाम अलग अलग भयो भने देवताले चिन्ने, समाजले चिन्ने, कम्पनीले चिन्ने, प्लेनको टिकट काट्दा अर्कै, स्कुल कलेजमा नाम अर्कै, पासपोर्टमा अर्कै, नागरिकतामा अर्कै भयो भने हालत पतला हुन्छ। त्यसो भएका कारणले गर्दा भगवानको आशीर्वाद रहोस्, साथीभाइको कामना रहोस्, ग्रहको शुभ किरणहरू एउटै ठेगानामा आई लागुन् भन्ने कामना राख्ने व्यक्तिले एउटै राशिबाट नाम राख्नु राम्रो हुन्छ। हामीले यो बरोबर भनिरहेका हुन्छौँ। आज जन्मने शिशुको आद्य दशा शुक्र दशा रहने भएका कारणले गर्दा रमाउने, खेल्ने, नाच्ने, गाउने, अरू मान्छेलाई खुसी बनाउने यस्ता किसिमका शिशुहरू रहन्छन्। साहित्यमा, कलामा, मोडलिङमा, कलाकारितामा जाने किसिमका रहन्छन्, रमाउने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो हुन्छ, जीवनमा सफलता हासिल गर्छन्। र सँगसँगै जन्मोत्सवको दिनमा तिथिको दिन पारेर हे भगवान, हरेक वर्ष हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर हरेक व्यक्तिले मन्त्र पूजा पाठ लगाउनु राम्रो हुन्छ। तपाईँ आफू बसेको स्थानमा मन्त्र पूजा पाठ लगाउन सजिलो छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईँको नाममा मन्त्र पूजा पाठ गराएर मन्त्र सुनाउने प्रक्रियामा लान्छौँ, नाम गोत्र पढेर उच्चारण गर्नेछौँ। अहिलेसम्म हामीले जति पनि चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो भण्डारणमा तपाईँको जन्ममितिहरू राख्ने गरेका छौँ र तपाईँलाई सूचना गराउँछौँ। भाइबरमा, वाट्सएपमा तपाईँको जन्मदिन यो दिन पर्दैछ, तपाईँको जन्मदिनको शुभकामना सहित हामी निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ भनेर बताउनेछौँ। र मन्त्र सुन्ने पद्धतिको बारेमा यस्तो किसिमको पद्धति छ, सुन्नुहोला भनेर भन्नेछौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 98 41 40 50 73। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ।
वृष राशि,
वृष राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताले नै चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा वचन दिनाले अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुनेछ। काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
तुला राशि,
तुला राशिका लागि अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
धनु राशि,
धनु राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो तर्फबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यो नम्बरमा सुरुमा तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले 9841405073 यही नम्बरमा वाट्सएप, भाइबर सञ्चालन रहेको छ। त्यसमा मेसेज छोडेर पालोमा बस्न सक्नुहुन्छ। हामी भोलि पर्सि हाम्रो फुर्सद मिलाएर तपाईलाई रिप्लाई गर्नेछौँ, पालोमा राख्नेछौँ। पालै पालो हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो कुराकानी गरेका हौँ। तपाईँले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन पनि सक्छौँ व्यस्त भएर। यो कुरा रहेको छ। यही नम्बरबाट तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै कठिन मेहनत गर्नु पर्ला। काम पुरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 27 गते बिहिबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा। यमघण्टकाल खराब समय रहन्छन् बिहानको 5 बजेर 16 मिनटदेखि बिहानको 7 बजेसम्म। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयमा महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल बिहानको 8 बजेर 43 मिनटदेखि बिहानको 10 बजेर 26 मिनटसम्म रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर बताइएको छ भने चन्द्रहोरा बिहानको 11 बजेर 31 मिनटदेखि बिहानको 11 बजेर 40 मिनटसम्म रहन्छ। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। हामीले शुभ समय मात्रै राखेका छौँ। नेपालको पूर्व पश्चिममा जोड घटाउ गरिसकेका छौँ। नजिकमा पर्ने अशुभ समयहरूलाई घटाइसकेका छौँ। यही समयलाई आधार मान्दा हुन्छ नेपालभरका लागि। र अभिजित मुहुर्त दिउँसो 12 बजेर 7 मिनटदेखि दिउँसो 12 बजेर 12 मिनटसम्म मात्रै रहेका छौँ। यो समय अति शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ भनेर शास्त्रहरूमा बताइएको छ भने यो समयमा शुभ काम सुरुवात गरेमा छिट्टै पूरा हुनेछ भनेर पनि बताइएको छ।
बृहस्पति होरा मात्रै रहेका छन् दिउँसोको 1:30 देखि दिउँसोको 1:40 सम्म। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमका कामको सुरुवात गरेमा, जोखिमका कामको सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइएको छ भने राहुकाल दिउँसो 1:53 देखि दिउँसो 3:36 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यी सबै समयहरू नेपालका आधिकारिक समयहरू हुन्। त्यसमा पूर्वमा र पश्चिममा जोड्नु र घटाउनु पर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड्ने घटाउने काम गरिसकेका छौँ। तपाईँले यही समयलाई आधार मान्न सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटना हुनबाट जोगिनुहुन्छ, यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, केही खानेकुरा बोकेर जानु, माग्ने मान्छे, गरिब दुखी, आवश्यकता परेका व्यक्ति वा चराचुरुङ्गी वा कुकुर बिरालोलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने तपाईँको यात्रा बन्नेछ। भगवानले, समाजले, प्रकृतिले, चराचुरुङ्गीले आशीर्वाद दिनेछन्। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको जय होस्, प्रगति उन्नति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू राम्रो रहेको छ। अब आज हामी यो साइत मुहूर्तको बारेमा गएको शुक्रबारदेखि आजसम्म, बिहिबारसम्म हामीले कुराकानी जोडिरहेका छौँ। यो विशिष्ट किसिमको प्रक्रिया हो। व्यावसायिक प्रतिष्ठान सुरुवात गर्नुपर्नेछ। त्यहाँ व्यवसायमा रुपैयाँ पैसा कमाइ होस्, तपाईँको मनमा शान्ति होस् भन्ने कुरा यो विशिष्ट रहेको छ। गर्भधारण गर्नुपर्नेछ, सन्तान सन्तति उत्कृष्ट रहून्, कुलदीपक रहून्, प्रगति उन्नति गरून्, शारीरिक वा मानसिक रूपमा तन्दुरुस्त बनुन् भन्ने अवस्था राख्नुहुन्छ होला। घर छाउनुहुन्छ होला। घर छाउने भन्नाले अहिले छत ढलान गर्ने होइन। यी कुराहरू साइतहरू त्यसै बनाइएका हुँदैनन्। एउटा विशेष कुरा, श्रवण परेको दिनमा काटेको बाँस, काटेको रुख छ भने त्यस्तो ठाउँमा महुरीले पनि गुण लाउँदैन। हेर्नुहोस्, महुरीले थाहा पाउँछ यसमा आगलागी हुने सम्भावना हुन्छ भनेर। ती सबै कुराहरू बताइएको हुन्छ। यो मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड नाम गरेका पुस्तकहरू रहन्छन्। यी पुस्तकहरूमा यी साहित्यका बारेमा कुराकानी लेखिएको छ र सँगसँगै यो साहित्यका बारेमा चाहिँ जस्तो गर्भधारण गर्ने बेलामा कुन कुन समयमा गर्भधारण गर्नुपर्छ, कुन समयमा हुँदैन, यी सबै कुरा लेखिएको छ। र सँगसँगै यो सामान्य प्रक्रिया होइन। मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड, निर्णय सिन्धु, धर्म सिन्धु सार, यी विभिन्न पुस्तकहरू, ठुल्ठुला पुस्तकहरूमा कहिलेकाहीँ केही केही विवाद पनि लेखिएको हुन्छ। अब ती सबै कुराहरू सोध्नका लागि तपाईँ गुरु भनिदिनु त भनेर फ्याट्ट सोधिदिनुहुन्छ। र किनेको सामान र मागेको सामानको फरक गुण हुन्छ होला पक्कै बजारमा है। अनि श्रद्धापूर्वक तपाईँ सोध्दै हुनुहुन्छ कि हप्काएर दप्काएर गुरु छिटो न मलाई यहाँ चाहियो भनेर सोध्दै हुनुहुन्छ, त्यसले पनि फरक पार्छ होला। साहित्य भनेको, मुहूर्त भनेको धेरै अर्थमा यसले तपाईँलाई लामो समयसम्म काम दिने किसिमको कुराकानी हो। यस अर्थमा यी विभिन्न ग्रन्थहरू, यी विभिन्न शास्त्रहरूका अध्ययन गरेर, अनुसन्धान गरेर पत्ता लगाउनु पर्ने साहित्यलाई मागेर तपाईँले लिन खोज्नुभयो भने सोम खेती बुध घर, सोमबार खेतीको काम गर्नु भनेको छ, बुधबार घरको काम गर्नु भनेको छ, त्यस्तै त्यस्तै पारेर गरिदिनु न, गुरुले दिने जवाफ। यो कुरा विचार गर्नुपर्छ। आफूले सावधानीपूर्वक, अत्यन्त सावधानीपूर्वक यी साहित्यहरू लिनु अनि गर्नु विशेष राम्रो हुन्छ। यो साहित्य त्यसै यसो टाकाटुक्का पारेर निकालेको साहित्य होइन, धेरै अध्ययन गरेर, धेरै अनुसन्धान गरेर निकाल्नु पर्ने साहित्यहरू हुन्छन्। यिनका बारेमा तपाईँ आफू जति गम्भीर रहनुहुन्छ त्यति नै त्यहाँबाट आउने रिजल्ट पनि गम्भीर तरिकाले, राम्रो तरिकाले आउँछ। यति कुराकानी जोड्यौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। यति कुराकानी राख्यौं। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।